येशू ख्रीष्टको शक्तिशाली नाउँमा तपाईलाई म मेरो भिडियोमा स्वागत गर्दछु। अनि तपाईसँग म आज एकदमै महत्त्वपूर्ण विषयमा बातचित गर्न गइरहेको छु। म तपाईलाई विषय पहिले नै बताइदिउँ, मण्डली सन्तहरूको निम्ति अतिथि गृह मात्र होइन, तर मण्डली पापी अनि कमजोरी मानिसहरूको लागि पनि एउटा अस्पताल पनि हो। यो विषयमा म अलिकति तपाईलाई बातचित गर्न चाहन्छु। अलिकति म खुलाएर केही वचनबाट केही प्रश्न पार्न चाहन्छु। मैले अगाडि पनि फेसबुकमा पनि लेखेको थिएँ म यो विषयमा बातचित गर्न गइरहेको छु भनेर, र आज म तपाईँलाई केही विषयमा यो विषयमा बातचित गर्न गइरहेको छु। र यदि तपाईँ मलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको होस्। रातो बटन तपाईँकै निम्ति त्यहाँ राखिएको छ अनि तपाईँको एउटा सब्सक्राइबले म पनि उत्साहित हुनेछु। अनि तपाईँ यदि पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँको एउटा लाइक जाओस् भन्ने म निवेदन गर्न चाहन्छु। विषयवस्तुमा जानुभन्दा अगाडि एउटा सत्य कुरो म तपाईँलाई बताउँ। तपाईँ यदि आफ्नो मण्डली छोडेर अरू मण्डलीमा पनि जानुभएको छ अनि आफ्नो स्थानीय ठाउँ छोडेर बेग्लै ठाउँहरूमा पनि जानुभएको छ भने तपाईँले आफ्नो मण्डली जस्तो अरू मण्डली पाउनुहुने छैन। केही न केही तरिका बेग्लै हुनेछ। एउटा सत्य कुरो के भन्दा संसारमा भएका सबै मण्डली, सबै सेवाहरू अलग अलग किसिमका छन्। तपाईँले कहीँ पनि कुनै पनि ठाउँमा एउटै खालको सेवा, एउटै खालको मण्डली पाउनुहुने छैन, किनभने सबै अलग अलग तरिकाले बनिएका छन्। यदि तपाईँले सोच्नुहुन्छ म विदेशमा छु अनि विदेशको जस्तै म नेपालमा गएर सेवा सुरु गर्छु, यसरी नै म सेवा गर्छु भन्नुहुन्छ, त्यही अठोट लिएर तपाईँ नेपाल आउनुहुन्छ, कोसिस गर्नुहुन्छ, तर पनि त्यो खालको सेवा स्थापित हुँदैन, किनभने सबै बेग्लै बेग्लै तरिकाका सेवाहरू भएका हुन्छन्। कुनै कुनै सेवामा आराधनालाई महत्त्व दिइन्छ, कुनै कुनै सेवाहरूमा वचनलाई बढी महत्त्व दिएको हुन्छ, कुनै कुनै सेवामा प्रार्थनालाई बढी महत्त्व दिएको हुन्छ। तपाईँले बेग्लै नै पाउनुहुन्छ। कसैले मण्डलीमा 20 मिनट आराधना गर्छ होला, कसैले 30 मिनट गर्छ, कसैले 40 मिनट गर्छ, कसैले 30 मिनट वचन प्रचार गर्छ, कसैले 20 मिनट वचन प्रचार गर्छ, कसैले 1 घन्टा वचन प्रचार गरिरहेको हुन्छ। सबै बेग्लै बेग्लै खालको हुन्छ। कसैले हेर्नुहोस् दायाँ हातमा बाइबल समात्छ, कसैले बायाँ हातमा बाइबल समात्दैन, कसैले चाहिँ चर्च जाँदा सेतो लुगा मन पराउँछ भने कसैले चाहिँ औषधि पनि खाँदैन, कसैले औषधि खान्छ, कसैले जुङ्गादारी दुइटै राख्नुपर्छ भन्छ, कसैले जुङ्गादारी जम्मै फालिनुपर्छ भन्छ, कसैले जिन्स लाउनु हुँदैन भन्छ, कसैले मिनी स्कर्ट लाउँदा पनि हुन्छ, कसैले मिनी स्कर्ट नलाउँदा पनि हुन्छ। धेरै धेरै अलग अलग किसिमका विश्वासहरू छन्। अझसम्म त कसैले त मेकअप नगर भन्छ, गरगहना नलगाऊ भन्छ, तर कसैले भन्छ मेकअप गरगहना लाउँदा केही पनि हुँदैन। धेरै कुराहरू, धेरै प्रश्नहरू छन् यसमा। अनि यो गर्नुहुन्छ वा हुँदैन, यस्तो किन, यो फरक किन भनेर तपाईँको मनमा पनि कतिपय प्रश्नहरू होला अनि धेरै सामान्य विश्वासीहरूको मनमा पनि प्रश्नहरू हुन्छ। आज यसको बारेमा अलिकति तपाईँलाई छर्लङ्ग पनि म बनाइदिनेछु। अर्को कुरो के भन्दा मैले के भन्छु, कस्तो भन्छु, त्यसले कहिले पनि फरक पार्दैन, तर परमेश्वरले के भन्नुहुन्छ त्यो कुराले फरक पार्छ। यानि परमेश्वरको वचनले के भन्छ। अझ फेरि म तपाईँलाई यो कुरामा थप्न चाहन्छु, कहिलेकाहीँ वचनका व्यापारीहरू धेरै हुन्छन्, कहिलेकाहीँ वचनको गलत अर्थ पनि लगाइएको हुन्छ। त्यसैले पुरा अध्यायलाई अध्ययन गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन जान्छ। जब हामी बाइबल पढ्दाखेरि बुझ्दैनौँ भने पुरै अध्यायलाई हामी अध्ययन गर्दा सजिलै बुझ्न जान्छौँ। म तपाईँलाई रोमी 14 अध्यायमा लैजान चाहन्छु। रोमी 14 अध्यायको त्यसको 1 पददेखि तपाईँले पढ्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ। म मेरो बाइबलबाट पढ्न गइरहेको छु। विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मत सम्बन्धी कुरामा वाद विवाद गर्नलाई होइन। कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ साग सब्जी मात्र खान्छ। खानेले नखाने मानिसलाई तुच्छ नठानोस्, नखानेले खानेलाई दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ। कुनै मानिसले एउटा दिनलाई अर्को दिनभन्दा बढी महत्त्वको मान्छ, अर्को मानिसले सबै दिनलाई समान ठान्छ। हरेक मानिस आफ्नै मनमा पूर्ण रूपले निश्चित हुनुपर्छ। जुन व्यक्तिले कुनै दिनलाई विशेष रूपले पालन गर्छ त्यसले प्रभुको आदरको निम्ति पालन गर्छ। जुन व्यक्तिले खान्छ त्यसले प्रभुको निम्ति खान्छ, किनकि त्यसले परमेश्वरलाई धन्यवाद दिन्छ। जुन व्यक्तिले खाँदैन त्यसले परमेश्वरको आदरको निम्ति खाँदैन र परमेश्वरलाई धन्यवाद दिन्छ। यो त मैले रोमी 14 अध्यायभरि यो वचन यसको बारेमा लेखिएको छ। अब म धेरै पढेर किन समय बिताउँ, तर म तपाईँलाई सारांशमा यो कुरा बताउन गइरहेको छु। त्यहाँ यहुदीहरू र अन्य जातिहरू थिए। रोमीको मण्डलीमा यहुदीहरूले धेरै कुरा अशुद्ध हुन्छ भनिकन लेवी 11 अध्याय, व्यवस्था 14 अध्यायमा भनेका कुराहरू उनीहरूले पालन गर्न खोज्दथे। तर अन्य जातिहरू थिए जसले जे पनि खाइदिन खोज्दथे। त्यहाँ मिश्रण थियो, त्यो विश्वास मिश्रण थियो। चर्चमा बेग्लै बेग्लै खालका मान्छेहरूको विचारका मान्छेहरू हुन सक्छन्, सेवामा बेग्लै बेग्लै विचारका मान्छेहरू हुन सक्छन्। र त्यहाँ चाहिँ एकतामा आउनु, मेलमिलापमा आउनु निश्चित हुनुपर्छ र त्यो आवश्यक पनि हुनुपर्ने हुन्छ। अब हेर्नुहोस्, जो विश्वासमा बलियो छ उसले जे पनि खाइरहेको छ, जो विश्वासमा कमजोर छ त्यसले सागसब्जी मात्र खाइरहेको छ। यहाँ कुनै दारू या कुनै नराम्रो थोकको बारेमा बात गरिएको छैन, तर यहाँ मासुको विषयमा बातचित गरिरहेको छ। त्यो तपाईँले अध्याय पढ्दै जानुभयो भने तल मासु भनेर त्यहाँ लेखिएको छ। यदि मेरो भाइलाई असर पर्छ भने मैले मासु खाँदिनँ भनेर पावलले भनिरहेको छ। मैले तपाईँलाई मासु नखानुहोस् भनेको होइन, तर कसैलाई असर पर्छ भने त्यो पनि नखान उपयुक्त हुन्छ। अब त्यहाँ उदाहरणको रूपमा मासु राखिएको छ, त्यसलाई हामी बढी अर्थ लगाउनु हुँदैन। मैले आफ्नो विचार त्यहाँ राख्न पाउँदिनँ, किनभने त्यहाँ जे परमेश्वरको वचन छ मैले त्यही प्रचार गर्नुपर्छ। जब म प्रभुमा आएँ, जब म प्रभुको सेवामा आएँ, एउटा कुरा मैले निश्चित गरेको छु, म मेरो विचार होइन, म परमेश्वरको वचन नै प्रचार गर्छु। मेरो विचारले तपाईँलाई बदल्न सक्दैन, मलाई थाहा छ, तर परमेश्वरको वचनले मानिसहरूलाई बदल्न सक्छ। परमेश्वरको वचनले नै मानिसहरूलाई जीवन दिन्छ। परमेश्वरको वचनले नै मानिसहरूको आत्मिक उन्नति गराउँछ। त्यो आत्माको निम्ति दुध हो, आत्माको निम्ति भोजन हो, आत्माको निम्ति रोटी हो, आत्माको निम्ति मह हो, र त्यसले तपाईँलाई आत्मिक वृद्धि गराउँछ। र यही वचनमा तपाईँले मैले प्रचार गरेको मात्र आनन्द नलिनुहोस्, तर तपाईँले वचन पढ्नुपर्ने हुन्छ। यदि मैले प्रचार गरेर तपाईँले बाइबल खोलेर पढ्नु भएन भनेपछि तपाईँ कुनै आशिषको हकदार हुनुहुन्न। त्यसले तपाईँ अलिकति काँचो रीतिले मात्र पाउनुहुन्छ। तर तपाईँको एउटा ठोस बानी बसालियोस्, बाइबल अध्ययनको बानी बसालियोस्, र जब तपाईँले बाइबल खोलेर पढ्नुहुन्छ परमेश्वरले अझ बढी तपाईँसँग बातचित गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। मलाई लाग्छ यो भिडियो अलिकति लामो नै जान्छ होला। अनि यही कुरा हामीले हिजो चर्चमा पनि हामीले दुईटै सर्भिसमा हामीले यही कुरा सिकेका थियौँ। अब हेर्नुहोस्, चर्चमा बलियो पनि छ, कमजोर पनि छ। तर महत्त्वपूर्ण के छ भन्दा कमजोरले बलियोलाई र बलियोले कमजोरले स्वीकार गरोस्। कसैले आफ्नो मतभन्दा बाहिरको मतको विश्वासी त्यहाँ छ भने त्यसले उसलाई प्रेम गर्न सिकोस्। कसैले चाहिँ आफ्नो कमजोर विश्वासीलाई चाहिँ स्वीकार गर्छ भने उसले उसको उन्नति गरिरहेको हुन्छ। तर कसैले पनि अर्कालाई गिराउने काम नगरोस्। यदि हाम्रो खानेकुराले, हाम्रो लगाइले कोही व्यक्ति खस्छ भनेपछि कृपया त्यसलाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। तपाईँले यही पढ्दै जानुभयो भने त्यहाँ सायद 8, 9, 10 पदतिर यस्तो लेखिएको छ, ख्रिस्टको सिंहासनको अगाडि हामी सबैजना उभिनेछौँ। सबैजना, हरेक क्रिस्चियनले आफ्नो लेखा परमेश्वरलाई दिनुपर्छ भनेर त्यहाँ लेखिएको छ। यो मैले बताएको होइन, मैले कसैलाई दोष दिन पनि खोजेको होइन। मैले अब अरूको विरोध गर्न मैले छोडिसकेँ। कुनै दिन थियो हेर्नुहोस्, मैले मानिसहरूको विरोध गर्थेँ, किनभने खाँटी शिक्षा नआउँदाखेरि मलाई भित्रबाट उम्लेर आउँथ्यो। अनि त्यो कुरा मैले चाहिँ परमेश्वरसँग प्रार्थना गर्न थालेँ, मलाई यो वचनले परिवर्तन गरेको छ, म त्यसैले तपाईँको अगाडि बोल्दैछु। हेर्नुहोस्, अब कुरो के भन्दाखेरि जब हामीलाई मन नमिल्ने मान्छे हुन्छ, हामीले चित्त नबुझेको मान्छे हुन्छ, हामीलाई वाद विवाद गर्न मन लाग्छ, बाज्न मन लाग्छ, उसँग जुरी खोज्न मन लाग्छ, यस्तो किन, यो राइट हो, यो बाहेक अरू उपाय छैन, this is the way भनेर हामी खोज्न थाल्छौँ। तर त्यहाँ भन्दा हामीलाई मेलमिलाप गर्नु सबैभन्दा बुद्धिमानी हुन्छ। त्यसैले म भन्छु, चर्चमा सन्तहरूलाई मात्र हामीले सेवा गर्नुको निम्ति हामी चाहिँ त्यो निर्धारण नगरौँ। हामी जो राम्रा मान्छे आउँछन् तिनीहरूलाई मात्र म सेवा गर्छु, हामीलाई पर्फेक्ट मान्छे चाहिन्छ, हामीलाई गिफ्टेड मान्छे चाहिन्छ, होइन। चर्च भनेको पापीहरूको निम्ति, कमजोर मान्छेहरूको निम्ति पनि यो एउटा चाहिँ अस्पताल हो। यहाँ चाहिँ उनीहरूलाई उपचार गरिनुपर्छ। उपचार गर्ने एउटै मात्र उपाय छ, प्रेम हो। र बाइबलले भन्दछ परमेश्वर प्रेम हुनुहुन्छ र येशू ख्रीष्टले भन्नुभएको छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यो भने नै मानिसहरूले चाहिँ तिमीहरू मेरा चेला हो भनेर चिन्नेछन्। त्यहाँ कुनै वरदान प्रकट गर्यो भनेपछि, जस्तै अन्य भाषा, म अन्य भाषाको विरोधी होइन, म अन्य भाषा बोल्छु, अनि तिमीहरूले भविष्यवाणी बोल्यो भने येशूले मानिसहरूले क्रिस्चियन हो भनेर चिन्नेछन् भने, तर मानिसहरूले प्रेमद्वारा नै हामी क्रिस्चियन हौँ भनेर चिन्दछन्। फल एउटा प्रेम हो, प्रेम एउटा फल हो, त्यसद्वारा नै मानिसहरूले हामीलाई क्रिस्चियन भनेर चिन्दछन्। अब मण्डली एउटा प्रेम गर्ने मण्डली हुनुपर्छ। मण्डली एकअर्काको कुरा काट्ने मण्डली हुनु हुँदैन। समस्या हाम्रो देशमा के छ भन्दा विश्वासीले एकअर्कासँग कुरा काट्दैनन्, विश्वासीले मात्र पास्टरको कुरा काट्दैनन्, तर पास्टरहरूले पनि विश्वासीको कुरा काट्छन्। यहाँ चाहिँ डरलाग्दो कुरा छ। म कसैलाई दोष लगाइरहेको छैन, तर एउटा समस्या मात्र देखाएको, रोग मात्र मैले देखाइदिन खोजेको, म बेटर हो भन्न खोजेको पनि होइन। म पनि ती समस्याहरूसँग जुधिरहेको हुन्छु, किनभने मण्डली जहिले पनि समस्याको स्थानमा हुन्छ नै, मण्डलीमा समस्याहरू हुन्छ नै। प्रेरितहरूको मण्डलीमा पनि समस्या आयो, किनभने त्यहाँ भोजनको निम्ति प्रेरित 7 अध्याय 8 अध्यायमा समस्या आएको छ, 6 अध्यायमा समस्या आएको छ, र हाम्रो मण्डलीमा पनि समस्याहरू आइरहन्छन्। अझ त बढी झन्झन मण्डली वृद्धि हुँदै जान्छ भने त्यहाँ झन् बढी समस्याहरू आउन थाल्छन्। अहिले हामी धेरै समस्याहरूसँग जुधिरहेका छौँ, दुईटा सर्भिस चलिरहेको छ, एकदमै गाह्रो भइरहेको छ, बिजी समय छ। अनि विशेष रीतिले हाम्रो नयाँ मण्डली, नयाँ चर्चको निम्ति हामी कार्यमा जुधिरहेका छौँ। हाम्रो करिब 36,000 स्क्वायर फिटमा हाम्रो काम चलिरहेको छ। मलाई तपाईँको प्रार्थनाको एकदमै खाँचो छ। यदि तपाईँ हाम्रो निम्ति गोप्य रीतिले पनि प्रार्थना गर्नुहुन्छ भने प्लिज मैले जान्न पाऊँ कि तपाईँ हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। त्यहाँ भिडियोको अन्तमा या अगाडि स्क्रिनमा वाट्सएप नम्बर आउनेछ, कृपया तपाईँले मलाई म्यासेज गर्न सक्नुहुनेछ र तपाईँले म तपाईँको निम्ति प्रार्थना गर्दैछु भनेर नोटिफिकेसन पाउँदा हामी एकअर्काको निम्ति अझ गहिरिएर पनि प्रार्थना गर्न सक्नेछौँ। अनि मलाई तपाईँको प्रार्थनाको खाँचो छ, प्लिज। हाम्रो नयाँ भवन, बाउन्ड्री अनि धेरै योजनाहरू त्यहाँभित्र छन्, त्यसको निम्ति तपाईँले प्रार्थना गरिदिनु भएको होस्। 2024सम्म हामी 2000 सोल्सलाई जित्न चाहन्छौँ, किनभने यही नै महान आज्ञा हो। यसैको निम्ति मलाई प्रभुले चुन्नु भएको छ भने म विश्वास गर्दछु र मण्डलीको उद्देश्य पक्का पनि पुरा हुनेछ भने म विश्वास गर्दछु। र मण्डली चाहिँ एउटा प्रेम गर्ने मण्डली हुनुपर्छ। कमजोर मानिस पनि भित्र आउँदा त्यसलाई प्रेम गरिनुपर्छ। कतिपय ठाउँमा हामी दशांशलाई हेर्छौँ, भेटीलाई हेर्छौँ, मानिसहरूको स्ट्याटसलाई हेर्छौँ, मानिसहरूको क्वालिफिकेसनलाई हेर्छौँ, तर परमेश्वरले सबैको हृदयलाई हेर्नु भएको हुन्छ। परमेश्वरको नजरमा एक एक आत्मा पनि मूल्यवान छ र यदि लिडरको कारण कुनै पनि आत्मा नाशमा जान्छ भने त्यसको मूल्य लिडरले दिनुपर्ने हुन्छ। त्यसैले हामीले यो बुझौँ कि आत्मा मूल्यवान छ। परमेश्वरले एक एक आत्मालाई आफ्नो राज्यमा ल्याउन चाहनुहुन्छ र मण्डली प्रेम गर्ने हुनुपर्छ। मण्डलीले कमजोर मानिसहरूलाई पनि प्रेमद्वारा उपचार गर्नुपर्छ भन्ने हामी नबिर्सौँ। र यही रोमीको पत्रमा 14 अध्यायमा कसैले कुनै खानालाई विशेष मानेको छ भने कसैले कुनै खानालाई तुच्छ ठानेको छ। तपाईँले दानियल पहिलो अध्यायको 8, 10, 12 पदतिर हेर्नुभयो भने दानियलहरूले साग मात्र खाएका छन्, उनीहरूले मासु खाएका छैनन्, मांसाहारी खाना खाएका छैनन्। अनि कसैले साग खान मन पराउँछ भने तपाईँले साग नै खानुहोस्, मासु खानु हुँदैन भने नखानुहोस्। कसैले कुनै थोकको मासु खाँदैन भने नखाओस्, तर कसैले किन खाएन भनेर उसको निन्दा नगरोस्। तर यदि उसले अरूलाई असर गर्छ भने प्लिज त्यो कुरा चाहिँ हामी छोडिदिउँ। यदि कसैले मिनी स्कर्ट लगाएर चर्चमा आउँछ भने नो प्रब्लम, तर त्यो मिनी स्कर्टले कसैलाई असर गर्छ भने there is problem, र त्यहाँ समस्या खडा हुन्छ। यदि कसैलाई हामी प्रभाव पारिरहेका छौँ भने प्लिज मिनी स्कर्ट छोडेर हामी सायद अरू लुगा लगाउन सक्छौँ। यदि कसैले टालेको फाटेको लुगा लगाइरहेको छ, त्यसले असर गर्छ भने पनि त्यसमा हामी ध्यान केन्द्रित गरौँ। हेर्नुहोस्, कसैले यसो भनेका छन्, धनी मान्छेहरूले फाटेका लुगा लगाउन थाले, गरिब मान्छेले नफाटेका लुगा लगाउन थाले। तपाईँलाई अचम्म लाग्ला, अचेल फाटेका लुगा अनि चाहिँ च्यातिएका लुगाहरू महँगा हुन थालेका छन्। तपाईँले बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु। अनि हाम्रो लुगाको विषयमा पनि यही हो, यदि कसैलाई असर पर्छ भने त्यो नलगाउँ, तर कसैलाई असर पर्दैन भने त्यो जुनसुकै ठाउँमा होस् हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। यो एकदम साधारण नियम छ।
परमेश्वरको वचनले एकदम खुला रीतिले गरेको छ। अब हेर्नुहोस्, तपाईँले कतिपय झुटा शिक्षाहरूलाई पनि देख्न सक्नुहुन्छ। कसैले भन्छ हामीले सबाथ मान्नै पर्छ, कसैले भन्छ हामीले क्रिसमस मान्नु हुँदैन, हामीले गुड फ्राइडे मान्नु हुँदैन। ओ साँच्चै नै गुड फ्राइडे मान्नको निम्ति, क्रिसमस मान्नको निम्ति बाइबलमा लेखेको छैन। कसैले शनिबार आराधना गर्न सक्छ, शनिबार नेपालमा अनि इजरायलमा आराधना हुन्छ। आइतबार हप्ताको पहिलो दिन प्रेरितहरूले आराधना गरेका छन्। पहिलो कोरिन्थी 16 अध्यायमा पावलले भन्दछन्, म तिमीहरूमा आउनुभन्दा अगाडि नै, म आउँदाखेरि चन्दा उठाउनुभन्दा, भेटी उठाउनुभन्दा पहिले हरेक आइतबार जब तिमीहरू भेला आउँछौ मेरो निम्ति भेटी उठाइराख अनि सङ्कलन गर, मिसनको निम्ति म यरुसलेम लिएर जानेछु त्यो भेटीलाई। अनि हप्ताको पहिलो दिन प्रेरितहरू जम्मा भएर उनीहरू रोटी भाँचेको कुरा प्रेरितको पुस्तकमा छ। धेरैजनाले हप्ताको पहिलो दिन आइतबारको दिन जम्मा हुन्छ, तर कुन दिन हाम्रो निम्ति श्रेष्ठ हो त्यो कुरा भन्दा पनि कसैले आइतबारलाई महत्त्व ठान्छ भने कसैले शनिबारलाई महत्त्व ठानेको छ। कुनै कुनै ठाउँमा कामको कारणले कुनै अरू दिन पनि महत्त्व ठानिएको होला र हामी आफ्नो हृदयमा यो विषयमा निश्चित हुन आवश्यक छ। नियम सरल छ, एकदम सरल छ। क्रिसमस मान भनेर लेखेको छैन, तर हाम्रो निम्ति क्रिसमस एउटा विशेष दिन हो, हामी त्यसलाई आस्थाको रूपमा लगिरहेका छौँ। तर एउटा कुरो भजन सङ्ग्रहमा लेखेको बडो मिठो वचन लेखिएको छ, आजको दिन परमप्रभुले सिर्जना भएको हो, यो दिनमा हामी आनन्दित हौँ, मगन हौँ भनेर लेखेको छ। परमेश्वरको निम्ति हरेक दिन विशेष छ। परमेश्वरले आफ्नो हर विशेष काम हरेक दिनमा गर्न सक्नुहुन्छ। यो हाम्रो परमेश्वरको एउटा विशेषता हो। त्यसैले याद राखौँ, मण्डली सन्तहरूको लागि मात्र अतिथि गृह होइन, तर पापी यानि कमजोर मानिसहरूको लागि पनि यो अस्पताल हो। यदि तपाईँ स्ट्रङ बिलिभर हुनुहुन्छ, बलियो विश्वासी हुनुहुन्छ र कमजोर विश्वासी मण्डलीमा छन् भने हामी उनीहरूलाई प्रेमद्वारा उपचार गर्न सक्छौँ। प्रेम नै हाम्रो सबैभन्दा ठुलो हतियार हो। प्रेम नै परमेश्वरले हामीलाई एउटा आज्ञाको रूपमा दिनुभएको छ। प्रेममा नै व्यवस्था पुरा हुन्छ र प्रेमले नै हामी युद्धहरू जित्ने गर्दछौँ। त्यसैले बाइबलमा लेखिएको छ, परमेश्वरलाई प्रेम अनि छिमेकीलाई प्रेम। अनि हामी परमेश्वरलाई पनि प्रेम गर्छौँ, छिमेकीलाई पनि प्रेम गर्छौँ। कहिलेकाहीँ क्रुसको अर्थ एकजनाले यसरी भनेका छन्, माथि हामी परमेश्वरलाई प्रेम गरेको देखिन्छ भने यतातिर छिमेकीलाई प्रेम गरेको देखिन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई यो छोटो वचनद्वारा आशिष दिनुभएको होस्। र फेरि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मण्डलीका भवनका प्रोजेक्टहरू गइरहेका छन् अनि मलाई तपाईँको प्रार्थनाको एकदमै खाँचो छ। हेर्नुहोस्, अनि यहाँ हामी जुन स्थितिमा छौँ एकदमै सङ्घर्षको स्थितिमा गइरहेका छौँ अनि आफ्नै मण्डलीको प्रार्थनाद्वारा यो भइरहेको छ र तपाईँको प्रार्थनाको खाँचो छ। अनि तपाईँका केही प्रार्थनाका विषयहरू छन् भने हाम्रो प्रार्थना गर्ने टिमसँग तपाईँले प्रार्थना गर्न सेयर गर्न सक्नुहुनेछ। अनि मर्निङ 12 बजेदेखि बिहानको यानि रातको 12 बजे भनौँ हामी, मध्याह्न 12 बजेदेखि लिएर बिहान 8 बजेसम्मको निरन्तर एभ्री डे प्रेयर टिम हामीसँग उपलब्ध छ। हामी तपाईँको निम्ति, कतिजनाको निम्ति हामी प्रार्थना गरिरहेका छौँ। परमेश्वरले तपाईँको जीवनमा अद्भुत कार्य गर्दै हुनुहुन्छ भने हामी विश्वास गर्दछौँ र हामी तपाईँको निम्ति प्रार्थना गर्न एकदमै खुसी हुनेछौँ, किनभने मण्डलीको सबैभन्दा महत्त्वपूर्ण कार्य प्रार्थना गर्नु र वचन प्रचार गर्नु हो। प्रेरित 6 अध्याय त्यसको 4 पदलाई हामी विश्वास गर्दछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।